जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
कति राम्रो चतरा धाम सललाला बगेकी कौशिकी, कति राम्रो चतरा धाम सललाला बगेकी कौशिकी।
जय श्री राधे। दर्शकवृन्द, जगद्गुरु पीठ नेपाल एवं पूज्यपाद जगद्गुरु महाराजश्रीबाट सञ्चालित विभिन्न अभियानहरूसँग सम्बन्धित गतिविधि र स्वयं जगद्गुरु महाराजश्रीका दिव्य प्रवचनहरू प्रस्तुत हुने यस जगद्गुरु सन्देश कार्यक्रममा आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ। छातीभित्र देवभूमि नेपालको तीर्थ, छातीभित्र देवभूमि नेपालको तीर्थ, खिलेको छ राष्ट्रियता सुन इष्टमित्र, खिलेको छ राष्ट्रियता सुन इष्टमित्र। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ।
देखि हिमालयको हिउँ, तराईको फाटदेखि हिमालयको हिउँ, पैदल नै घुमी घुमी सुकाएथ्यौ जिउ, पैदल नै घुमी घुमी सुकाएथ्यौ जिउ। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ। तराईको फाटदेखि हिमालयको हिउँ, पैदल नै घुमी घुमी सुकाएथ्यौ जिउ, पैदल नै घुमी घुमी सुकाएथ्यौ जिउ। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ। विश्वमाथि विजयको झन्डा फहराउँदै, विश्वमाथि विजयको झन्डा फहराउँदै, नेपालको कृति राख्यौ जगत गुरु बन्दै, नेपालको कृति राख्यौ जगत गुरु बन्दै। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ।
ॐ श्यामाकारं सलिलशयनं स्वर्णनाभं सुरेशं मुक्तिक्षेत्राभिरामं नानारूपं मणिकमुकुटं गण्डकीनीलकान्तं शालग्रामं जगदभयदं नौमि कृष्णाधिवासं। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रियं च वरदं वन्दे शिवं शङ्करम्। हस्ते च माला हृदि कृष्णतत्त्वं जिह्वाग्रभागे वरराममन्त्र यन्मस्तके केशवपादतीर्थं शिवं महाभागवतं नमामि। शिवं महाभागवतं नमामि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। श्रीहरि रक्षतु राष्ट्रम्। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय गोविन्द जय जय गोपाल जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय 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 गोपाल जय जय गोविन्द जय जय गोपाल जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय। श्री राधा रमण हरि गोविन्द जय जय राधा हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय राधा रमण हरि गोविन्द जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल। हे राधा रमण हरि गोविन्द जय जय राधा हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय। श्री राधा रमण भगवान को, बैद्यनाथ ज्योतिर्लिङ्ग को, पतित पावनी वृद्ध गंगा को, यस पवित्र भूमिको, समागत भक्तजनहरूको, वैदिक सनातन धर्मको, बैद्यनाथ गुरुकुलमको जय जय श्री राधे। नमः पार्वती पतये हर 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 महादेव शम्भो। अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी नन्दन सर्वेश्वर प्रभुका परम प्रज्वलित दैदिप्यमय कमलमा यो देहलाई आहुति दिँदै हामी सबैका आस्थाका विग्रह, आस्थाका मूर्ति, नेपालको यो सुदूर पश्चिमको अछाम जिल्ला, यो साफे बगर कलकल निनाद गर्दै बगेकी भगवती वृद्ध गङ्गा, जसको महिमा पुराणमा विशद वर्णन गरिएको छ। वृद्ध गङ्गाको अति धेरै महिमा छ पुराणमा। त्यस्तै कलकल निनाद गर्दै बग्नुभएकी पतित पावनी कलिकल्मष नाशिनी भगवती वृद्ध गङ्गाको पावन पुलिन तटमा अवस्थित पुरा प्रसिद्ध बैद्यनाथ क्षेत्रका अधिष्ठाता भगवान बैद्यनाथ प्रभुको दिव्य तेजोमय ज्योतिर्लिङ्गलाई हामी सबैले शिर झुकाएर कोटी कोटी नमन गरौँ। अग्रभागमा रहनुभएकी भक्तिमती स्नेहमयी करुणामयी वात्सल्यमयी कृपामयी ममतामयी भक्तिका प्रतिमूर्ति आमाहरूलाई पनि म सम्मान गर्छु। बैद्यनाथ ज्योतिर्लिङ्गको असाध्यै पवित्र भूमिमा आज हामी खडा छौँ, उभिएका छौँ। तपाईँहरू साह्रै भाग्यशाली हुनुहुन्छ। हामी नेपाली माल पार चाल्न पाउने भन्ने एउटा उखान छ। अर्को मृगका नाइटोमा नाभीमा कस्तुरी हुन्छ अरे, बासना आउँछ अरे, सबैतिर बासना आउँछ। मृगले भन्छ यति मिठो सुगन्ध कहाँबाट आयो होला, यसको मुहान भेट्न पा हुन्थ्यो भन्छ अरे। मुहान भनेको बुझ्नुहुन्छ, यो पानीको मुहान जहाँबाट पानी पैदा भयो, त्यो मुहानमा पुग्न पा हुन्थ्यो, त्यो मुहानलाई भेट्न पा हुन्थ्यो, भनभरि जङ्गलभरि घुम्छ अरे, जन्मौ जन्म घुमिरहन्छ, तर त्यो सुगन्ध कहाँबाट आयो उसले पत्ता लगाउँदैन। आज हामी त्यस्तै भएका छौँ। हाम्रा नाइटमा मृगको नाभीमा कस्तुरी भए जस्तै हाम्रा नाभीमा पनि साक्षात् कस्तुरी छ। त्यो कस्तुरी के हो त भन्दा भगवान बैद्यनाथ ज्योतिर्लिङ्ग हाम्रा नाभिमा, हाम्रा वक्षस्थलमा, हाम्रा हृदय कमलमा हुनुहुन्छ। तर पनि हामीले यसलाई बुझिरहेका छैनौँ, बुझिरहेका छैनौँ। सबै हजुर खट्नु भएको छ, अहोरात्र खट्नु भएको छ। उहाँले काठमाडौँमा बसेर प्रचार गर्नुहुन्छ भने हजुरहरूले यहाँ बसेर अहोरात्र यसलाई सञ्चालन गर्ने प्रबन्ध मिलाउनु भएको छ। यहाँको के भत्क्यो कि बिग्रियो कि केही कमी भयो कि केही कमजोर भयो कि व्यवस्थापन बिग्रने हो कि भनेर अहोरात्र यहाँहरू यही साफे बगरमा बसेर यसलाई समुज्जल बनाउन लाग्नु भएको छ। यस्ता सबै महानुभावहरूलाई म हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु। पुराणहरूमा अब तपाईँहरूले मलाई कति चिन्नुहुन्छ, कति नजिक हुनुहुन्छ मेरा कुरामा म जान्दिनँ, तर तपाईँहरूसँग कति नजिक छु त्यो पनि म जान्दिनँ।
मेरा लागि तपाईँहरू कति नजिक हुनुहुन्छ कति टाढा हुनुहुन्छ त्योसँग सम्बन्ध भएन, तर बैद्यनाथ ज्योतिर्लिङ्गसँग जगद्गुरु कति नजिक छ भन्ने कुरा चाहिँ तपाईँहरूका अन्तर्हृदयमा खुल्ला भएको होला, यसमा दुई मत छैन। म असाध्यै नजिक, तपाईँहरूसँग म नजिक हौँ नहौँ, तपाईँहरूसँग कुरा गर्न भ्याउँ नभ्याउँ, तपाईँहरूसँग नजिक बस्न भ्याउँ नभ्याउँ, तर बैद्यनाथ ज्योतिर्लिङ्गका नजिक अहोरात्र म बसिरहेको छु र यसको प्रचार राष्ट्रव्यापी रूपमा गइरहेको छ। म आज यहाँ आउने किन? सम्पूर्ण गतिविधि पिक्चरमा क्याप्चर गरेर त्यसलाई टिभीका माध्यमद्वारा करोडौँ नेपालीहरूका घरमा बैद्यनाथ धाम पुर्याउनुपर्छ भन्ने सोचले म आफै आएको। म भगवान ज्योतिर्लिङ्गको जगद्गुरुले नै पूजा गर्नुपर्छ, अनि त समाजमा मान्छेले सिक्छन् त्यहाँ जगद्गुरु बैद्यनाथ गयो भने कहाँ छ नेपालमा, कहाँ अछामको बैद्यनाथ साफे बगर। यसले अर्को सन्देश समाजमा जान्छ। यस अर्थमा पनि म यहाँ आज आइपुगेको छु। अब हजुरहरू स्वयं बैद्यनाथ क्षेत्रवासी भएकाले यसमा धेरै मैले भन्नु पर्दैन। यसको के तात्पर्य छ, के प्रमाण छ, यसलाई के के आधारमा मान्ने त भन्ने कुरा तपाईहरूले के गर्नु भएको छ? सुरज बहादुर शाहजीले भन्नुभयो यही बैद्यनाथ, हाम्रो श्रीराम पोखरेल गुरुले भनिदिनु भयो यही बैद्यनाथ, म पनि घरिघरि आएर भन्दै यही बैद्यनाथ। के तपाईँहरू लहै लहैमै हो भन्नुभएको छ कि के तपाईँहरूसँग पनि केही गहिराई छ ल भन्नुहोस्। हो, यसै विषयलाई मैले आज पुराणका माध्यमद्वारा तर्कसङ्गत ढङ्गले नेपालको अछामको साफे बगरमा भएको बैद्यनाथ ज्योतिर्लिङ्ग चाहिँ 12 ज्योतिर्लिङ्ग मध्ये बैद्यनाथ ज्योतिर्लिङ्ग हो। सबै पुराणमा, टेलिभिजनमा, सञ्चारमा, पत्र पत्रिकामा पनि निक्लेको छ, अन्नपूर्ण पोस्टमा दुई दुईपल्ट निक्लेको छ। अब यसका विषयमा स्कन्द महापुराण मानस खण्ड, अब यहाँ पनि शङ्का छ। तपाईँहरूलाई आज म गहिरो कुरो खोल्छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोला। यसो हामीसँग पुराण स्कन्द पुराण छ, एउटा स्कन्द पुराण हामी कहाँ छ, अर्को स्कन्द पुराण भारतीयहरू कहाँ छ। ल हेर्नुहोस्, अहिले जो वर्तमानमा बजारमा जो स्कन्द महापुराण आउँछ, भारतको बजारमा, नेपालका बजारमा जो 7-8 खण्डको यत्रो स्कन्द पुराण, यत्र यत्र 8वटा खण्डवाला 7वटा खण्डवाला आउँछ न, त्यो स्कन्द पुराणमा नेपालका तीर्थको वर्णन छैन, छैन। त्यो पनि 7 खण्ड छ। त्यहाँ के के खण्ड छन् भन्दा त्यहाँ माहेश्वर खण्ड, वैष्णव खण्ड, कौमार खण्ड, काशी खण्ड, आवन्तिक खण्ड, नागर खण्ड, ब्रह्म खण्ड गरेर 7वटा खण्ड। 1 2 3 4 5 6 7। ब्रह्मखण्ड, नागर खण्ड, आवन्तिक खण्ड, काशी खण्ड, कौमार खण्ड, वैष्णव खण्ड, माहेश्वर खण्ड। कति भए? 7। अहिले भारतीयहरूले प्रकाशन गरेका खण्ड हुन्। अब यो 7वटै खण्ड भएको स्कन्द पुराणमा नेपालका विषयमा चर्चा कमै छ, छैन भन्दा पनि। अब अर्को हामीसँग पनि अर्को स्कन्द पुराण छ। मैले गहिरो कुरो भन्दैछु। हामीसँग पनि स्कन्द पुराणका 8वटै खण्ड छन्, तर त्यो खण्डको नाम र यो खण्डको नाम मिल्दैन। हामीसँग भएको खण्ड भनेको कश्मीर खण्ड, जालन्धर खण्ड, केदार खण्ड, मानस खण्ड, हिमवत खण्ड, हिमाद्री खण्ड, अरुणाचल खण्ड। सातै भएन? ल, अब हामीसँग पनि 7वटा खण्ड छन्, भारतीयहरूसँग पनि 7 खण्ड। अब फेरि उनीहरूसँग भएको स्कन्द पुराण पनि 81,000 श्लोकै छ, तर हामीसँग भएका पनि 81,000 श्लोकै छन्। ल, अब हामीले न्यायाधीशकामा मुद्दा हाल्यौँ भने कुन सही भन्दैला न्यायाधीशले? लु, अब त्यतातिर नजाउँ, जिल्लातिर मङ्गलसेनतिर नजाउँ, यतै छलफल गरौँ। तपाईँहरूलाई मैले न्यायाधीश बनाएँ, यहाँ सबै तपाईँहरू आज न्यायाधीश। ल भन्नुहोस्, यो 81,000 श्लोक र यो 81,000 श्लोक दुईटा मिसाउँदा कति हुन्छन्? कति श्लोक हुन्छ? 1,62,000 श्लोक हुन्छन्।
अब भन्नु 1,62,000 श्लोकको स्कन्द पुराण दुनियाँमा छ भन्ने कुरा कुनै शास्त्रमा वर्णन भएको छ? छैन। कसैले मिसाएर एउटै पार्दिन भइगयो नि, काम चल्यो नि भन्छ भने पनि 1,62,000 श्लोकको स्कन्द पुराण छ भन्ने काहीँ लेखेकै छैन। अब त्यो पनि मिलेन। होइन, यो इन्डियाबाट छापिएको चाहिँ सही स्कन्द पुराण हो, यी नेपालीले बनाएको चाहिँ नक्कली हो, नेपालीसँग भएको चाहिँ नक्कली हो भन्ने हो भने अब फेरि अर्को प्रश्न तेर्छौँ हामीले। शिवजी कसका ज्वाइँ? हिमालय पर्वतका हो। बैद्यनाथ भगवान शिवका ससुरा को रहेछन्? हिमालय पर्वत। बैद्यनाथ भगवानकी श्रीमती पार्वती कसकी छोरी? हिमालयकी हो। पार्वती कहाँ जन्मनुभयो? हिमालय। शिवजीले कसकी छोरी विवाह गर्नुभयो? हिमालय। शिवजी ससुराल कहाँ जानुहुन्छ? हिमालयमा। पार्वती माइत कहाँ जानुहुन्छ? हिमालयमा। अनि शिवजीको बसोबास कहाँ छ? हिमालयमा। पार्वती कहाँ बस्नुहुन्छ? हिमालयमा। भगवान विष्णु कहाँ बस्नुहुन्छ? समुद्रमा। पार्वती लक्ष्मी कसकी छोरी? समुद्रकी। पार्वती कसकी छोरी? हिमालय पर्वत। यो विवाह गरेपछि ससुरालीको प्रिय ज्वाइँ हुन्छ, आमाबालाई हेला गर्छन्, यो पहिलेदेखि रहेछ। अब शिव र विष्णु त ससुरालीमा टाँसिया टाँसिया अहिलेसम्मलाई हेर्नुहोस्, विष्णु भगवान समुद्रमा ससुरालीमा सुत्नु भएको छ, शिवजी हिमालयमा बस्नु। यो अहिले मात्रै ज्वाइँ र ससुराली प्रिय होइन रहेछ, पहिल्यैदेखि त्यस्तो रहेछ। भक्तवत्सल भगवानको अब भयो शिवजीको ससुराल हिमालय, पार्वतीको ससुर माइत हिमालय, अनि पार्वती हिमालयकी छोरी, शिवजी हिमालय पर्वतको ज्वाइँ। अब शिव र पार्वतीको बसोबास वहीँ छ। अनि शिवजीका छोरा गणेश कहाँ जन्मेछन्? कहाँ? केरलमा, कर्नाटकमा, आन्ध्र प्रदेशमा, छत्तिसगढमा, बिहारमा, कता भन्नु न? हिमालयमा। बाबु आमा जहाँ बस्छ छोरो त्यही जन्मन्छ। साफे बगरमा बसेका मान्छेको छोरो के दोलखातिर जन्मिन्छ? यहीँ जन्मिने भयो नि। अहिले स्वयं गणेशजीको जन्म पनि कहाँ भएको रहेछ? हिमालयमा। अनि हिमालयमै गणेशजीका भाइ स्कन्द कुमार पनि कहाँ जन्मे? हिमालयमै। अनि स्कन्द कुमार पनि हिमालयमै जन्मे, गणेश पनि हिमालयमै जन्मे, अनि कुमार त हिमालयमा खेले, ती हुर्के, ती बढे, ती पढे, ती जवान भए, ती शास्त्रज्ञ भए, ती विद्या अध्ययन गरे र प्रबुद्ध विद्वान बन्नुभयो स्कन्द कुमार शिवजीका कृपाले हो कि होइन? त जीवनभरिको लगानी जुन बालकले हिमालयमा लगायो, जीवनभरिको सङ्घर्ष जुन बालकले हिमालयमा लगायो, सधैँ त्यो बालक मावलो हिमालयमा गयो, आमाको माइत पनि हिमालयमा, बाबुको ससुराली पनि हिमालयमा, आमा पनि हिमालयकी छोरी, बाउ पनि हिमालयको ज्वाइँ, अनि आफू हिमालयको नाति, अनि जीवनभरि हिमालयमा बसो र सारा जीवनको इतिवृत्त हिमालयमा गर्यो भने त्यो बालकले लेख्दा कहाँको लेख्छ भनिदिनु त?
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।